केही न
लड्नै पर्छ नि, नलडे त हुँदैन नि, फेरि कसले लड्छ त?
मागै पुरा भएको छैन अनि लड्ने होला नि त, लड्ने हो।
लड्छु अझै, लडाइँ त बाँकी नै छ, अन्तिम क्रान्ति होइन, बिस्तारै हुन्छ। के अब विकल्प के छ हाम्रोमा, कसले पुरा गरिदिन्छ त? रवि लामिछानेको 9वटा काण्ड मा मचिरहेको छ होइन, उसको काण्डमा उसकै केस मिलाउनु सकेन, उसले के गर्नु?
जेन्जीको माग पुरा गर्छु भन्ने सम्झौता भयो।
बालेन दाईलाई अस्ति गएर चाहिँ कुरा गरेको थिएँ हामी 20-25 जना घाइते गएर चाहिँ बालेन दाई अन्यायमा पऱ्यौँ, के के गर्न सकिन्छ भने उहाँको केही पनि ग्यारेन्टी छैन अरे। प्रधानमन्त्री यो सपना देख्न पाइहाल्छ नि। बालेन दाईले किन प्रधान, कसले भोट हाल्ने? हामीले भोट हाल्ने, के आधारले भोट हाल्ने? उनले आन्दोलनमा जा भनेर गर्ने, जे पनि उहाँले आन्दोलनमा सबैजना साथीहरू चाहिँ उपस्थित हुनुपर्छ। म उमेर समयले आयो भने उसले स्ट्याटस हाने हो नि त। हाम्रो त्यो आन्दोलन गएपछि गोली लाग्यो, एकचोटि शीघ्र स्वास्थ्य लाभको कामना भनेर भने उहाँले, त्यत्रो सहित मान्छे म हो कसको आन्दोलन गरेर
भनेपछि बालेनको स्ट्याटस देखेर तपाईँ आन्दोलनमा आएको? ए
तर तपाईँ जस्तो
जानु त मलाई थाहा नै। जेन्जी भने कसलाई थाहा थियो भन्नु न, त्यहाँ जेन्जी मुभमेन्टमा सोध्नु ल, जेन्जी भने कसैलाई थाहा थियो? जेन्जी भने मलाई मरिजाउँ, जेन्जी अर्थ के हो नै थाहा थिएन कि।
तर तपाईँ
लभ you भन्न थाले धेरै भइसक्यो, हर्क सामानलाई पनि लभ you दिइरहेको थिएँ, अहिले सबले लभ you भन्छ, कुन दिन मलाई पनि लभ you भन्न बेर छैन। उहाँको love you, I love you, love you too, उहाँको लभ परिरहेको आजकल। तर त्यस्तो तालले हुँदैन नि देश, त्यस्तो तालले चल्दैन नि त। बालेन दाईसँग के आस्थाले चाहिँ बालेन दाईलाई भोट हाल्ने ल? महानगरपालिकामा राम्रो काम गरे हो, यो पछिल्लो समयमा जुन जेन्जी मुभमेन्टपछि उहाँले गरेको गर्दा आज मेयर हुँदा त उहाँ लुकेर भाग्नुहुन्छ भने भोलिको दिनमा प्रधानमन्त्री भयो भने हरायो भने के गर्ने त?
है,
सिंहदरबारमा हरायो भने गर्ने के त ल भन्नु, कहाँ खोज्न जाने त? न सिंहदरबारमा तपाईँ हामी छिर्न सक्छौँ, महानगरपालिकामा त छिर्न सकेका छैनौँ होइन। हिमालको टुप्पा टुप्पामा बस्ने मान्छेलाई पीडा थाहा छ। अस्ति गएर चाहिँ हामीलाई अन्याय पऱ्यो हजुर, हाम्रो खुट्टामा रगत चुयो, यस्तो भयो, अन्तरिम सरकारले सुनेन, हजुरले केही गरिदिनु पऱ्यो। चुनाव गर्नु भने अहिलेको तपाईँ केही हुने होइन, देशलाई अझै पुरानो अवस्थामा जस्तो पहिलाको अवस्थामा छ त्यही अवस्थामा ढल्काउनु हो।
सुन्नु न, तपाईँहरू पनि त दोहोरो कुरा गर्दै हुनुहुन्छ त। अनि अस्ति नै राजा किन नल्याए त? फेरि अहिले राजा चाहियो भन्दै हुनुहुन्छ, आमाको ठाउँमा राजालाई किन नराखे त?
राजा नि टाइममा आउनुहुन्छ नि त। यस्तो यो बिजलो भाटामा तपाईँले कस्तो, तपाईँले यता सुन्नु, कस्तो आएन राजा यता सुन्नु, तपाईँलाई यहाँ बोल्न डराउने के, बोल्न डराउने सबैको मनमा राजा छ, तर होइन राज संस्था भन्न किन डराउँछ?
त्यतिखेर चाहिँ राजाको याद आएन तपाईँलाई? अहिले आएर चाहिँ जेन्जीको आन्दोलन विफल भयो अनि त्यसपछि राजा चाहियो। होइन, यत्रो गोली खाएको मान्छे किन डरायो भन्नुभएको फेरि?
म एउटा कुरा म तपाईँलाई भनिदिन्छु होइन, मलाई जति मान्छेले देख्छ नि कानमा आएर खुसुको लाएर होइन, तपाईँको मेरो लाइन चाहिँ एउटै हो भन्छ है। तपाईँ पनि पृथ्वी पथ मान्नुहुन्छ, म पनि पृथ्वी पथ मान्छु होइन। तपाईँ पनि राज संस्थालाई एक्सेप्ट गर्न चाहनुहुन्छ, राज संस्था चाहिँ नेपाललाई चाहिन्छ, राष्ट्रको लागि चाहिँ राज संस्था चाहिन्छ भनेर हिँडिरहनु भएको छ, म पनि त्यही चाहन्छु भन्छ नि। खुलेर बोल्न त भन्दा चाहिँ हुँदैन अरे, के थाहा तिनीहरूलाई सोध्नु न अब किन हो,
तपाईँले भनिदिनु न, सङ्गत गरेको तपाईँ, अनि हामीले कसरी भन्छ सोध्ने?
के थाहा, मैले नै क्वेसन पाएको छैन, मैले नै आन्सर पाएको छैन क्या त्यसको।
सँगै बस्ने खाने उठ्ने सुत्ने अनि अहिले आएर पाखाएन भन्नुहुन्छ भाइ।
होइन यस्तो हो क्या, अब कस्तो हुन्छ भने अहिले परिस्थिति प्रचण्ड शेरबहादुर हो र ओली हो र, अब यता सुन्नु होइन, यति कुरा चाहिँ ढुक्क भएर बस्नु छैन।
ठिक छ। अब संविधान यही हुनुपर्छ भनिरहेछन् जेन्जीले नै।
यो चुनाव भयो भने होला नयाँ पार्टी होइन पहिलोमा आउँछ, 138 सिट त ल्याउन सक्दैन नि त, सङ्गठन छ नि त काङ्ग्रेस एमाले माओवादीको, भोलि उही पुरानो अवस्थामा आउँछ होइन, भोलिको प्रधानमन्त्री हुने भने त्यही पुरानो दलकै मान्छे हो क्या। होइन कस्तो युक्रेन कसरी हुन्छ, नेपालले युक्रेन कसले बनायो, कहाँ भएको छैन के तपाईँको चुनाव यता
थाले होइन, भइसक्यो त, भइसक्यो। आधी तपाईँहरूले पार्नुभयो, अब आधी अब नेताहरूले पार्छन्
होइन आदि होइन कि पुरै नेताहरूले पालेको के। तपाईँहरूले चाहिँ जलेको सिंहदरबार देख्नुहुन्छ, जलेको जनताको मन चाहिँ देख्नुहुन्न, देख्न पर्ने होला नि त होइन। तपाईँले जनता, तपाईँलाई मैले दाईहरूसँग चाहिँ आज चाहिँ मैले मेरो दाईहरू चाहिँ मोनार्कीकै दाईहरू विदेशबाट आउनुभएको थियो, दाईहरूलाई चाहिँ दाई आजसम्म नारायण हिटी गएको थिएन, तपाईँहरू आउनुभयो, अब एकैचोटि जाऊँ न त भन्दाखेरि दाईले के भन्नुभयो त आज राजा नभएको नारायण हिटी म छिर्दिनँ भनेर।
है।
ठिकै छ, के भयो, एकदम सन्चै, ठिक हुँदैछ बिस्तारै, लड्नै पर्छ नि, नलडे त हुँदैन नि, फेरि कसले लड्छ त?
सन्चै हो, ठिक भयो अहिले। अब फेरि लड्ने हो कि होइन? मागै पुरा भएको छैन अनि लड्ने होला नि त, लड्ने हो।
लड्छु अझै, लडाइँ त बाँकी नै छ, अन्तिम क्रान्ति होइन, बिस्तारै हुन्छ, यो कसैले देखेर आउँदैन, जसरी जेन्जी मुभमेन्ट भएको थियो त्यस्तै मुभमेन्ट हुन्छ, ढिलो छिटो होला।
हो, यता अगाडि हिँड्दिनँ त, तपाईँको अरू मिडियाले पनि लिने भनेर नि।
अनि ठिक छ, को को मिडियालाई दिनु है मैले धेरै भइसक्यो, मिडियामै नआउनु। टार्गेट त छैन, खालि टार्गेट गर्न सक्नु। ओ सरी, लुकै के हो त्यो ठिक छ, टेन्सन नगर्नु, मिठो बोलिदिउँला एक पर्सनल्ली तपाईँलाई त्यस किन्ने पैसा आइहाल्छ, एकैचोटि आइपुग्छ, धेरै टाइमै लाग्दैन।
ए फुटे हाम्रो जेन्जी भाइले किनिदिइहाल्छ नि, होइन त भाइ? एकैचोटि हाम्रो जेन्जी भाइले किनिदिइहाल्छ नि।
म किन्ने पैसा।
ल।
तपाईँ एक जेन्जी घाइते पृथ्वी पथ मागिरहनु भएको छ, देशलाई राजा चाहियो।
हजुर हजुर, पृथ्वी पथ भनेर यस्तो, पृथ्वी पथ भने यो देश पहिला जब यो आन्दोलन भयो नि, आन्दोलनपछि राज
जेन्जीले चाहिँ राजाको लागि तपाईँले आन्दोलन गरे यत्रो।
कसको लागि के अब विकल्प के छ हाम्रोमा, कसले पुरा गरिदिन्छ त?
रवि लामिछाने बालेन शाह भन्दैछन्
रवि लामिछानेको 9वटा काण्ड मा मचिरहेको छ होइन, उसको काण्डमा उसकै केस मिलाउनु सकेन, उसले के गर्नु?
जेन्जीको माग पुरा गर्छु भन्ने सम्झौता भयो।
बालेन दाईलाई अस्ति गएर चाहिँ कुरा गरेको थिएँ हामी 20-25 जना घाइते गएर चाहिँ बालेन दाई अन्यायमा पऱ्यौँ, के के गर्न सकिन्छ भने उहाँको केही पनि ग्यारेन्टी छैन अरे। ग्यारेन्टीमा केही प्रधानमन्त्री यो सपना देख्न पाइहाल्छ नि।
अबको प्रधानमन्त्री बालेन शाह भन्दैछन्।
बालेन दाईले किन प्रधान, कसले भोट हाल्ने? हामीले भोट हाल्ने, के आधारले भोट हाल्ने?
ए तपाईँ जेन्जीले बालेन शाहलाई भोट नहाल्ने,
हामी किन किन उनले आन्दोलनमा जा भनेर गर्ने, जे पनि उहाँले आन्दोलनमा सबैजना साथीहरू चाहिँ उपस्थित हुनुपर्छ। म उमेर समयले आयो भने उसले स्ट्याटस हाने हो नि त। हाम्रो त्यो आन्दोलन गएपछि गोली लाग्यो, एकचोटि शीघ्र स्वास्थ्य लाभको कामना भनेर भने उहाँले, त्यत्रो सहित मान्छे म हो कसको आन्दोलन गरेर
भनेपछि बालेनको स्ट्याटस देखेर तपाईँ आन्दोलनमा आएको? ए
तर
जाने त मलाई थाहा नै। जेन्जी भने कसलाई थाहा थियो भन्नु न, त्यहाँ जेन्जी मुभमेन्टमा सोध्नु ल, जेन्जी भने कसैलाई थाहा थियो? जेन्जी भने मलाई मरिजाउँ, जेन्जी अर्थ के हो नै थाहा थिएन कि
तपाईँहरू चाहिँ जेन्जीले हो नि बालेन शाहलाई सपोर्ट गरेको। अहिले बालेन शाह रवि लामिछानेलाई मिलाउनमा सुदन गुरुङको हात छ नि होइन?
अहिले होइन। त्योभन्दा यस्तो सुदन दाईको त होइन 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 होला, अर्को अमेरिकन एजेन्सी अरू के के को होला, सुदन दाई बिचरा त्यसमा चाहिँ नाम पऱ्यो होला, तर सुदन दाईको छैन, हात छैन, केही पनि छैन।
सुदन गुरुङ रक्षा बमहरूको,
त्यो सबै यो हो क्या, यो
सुदन गुरुङलाई त बालेन शाहलाई बाबु भनेर सम्बोधन गरेका छन्, फेसबुकमा देख्नु भएन, धन्यवाद दिएका छन् बालेन शाहले।
उहाँले लभ you भन्न थाले धेरै भइसक्यो। हर्क सामानलाई पनि लभ you दिइरहेको थिएँ, अहिले सबलाई लभ you भन्छ, कुन दिन मलाई पनि लभ you भन्न बेर छैन। उहाँको love you, I love you, love you too उहाँको लभ परिरहेको आजकल। तर त्यस्तो तालले हुँदैन नि देश, त्यस्तो तालले चल्दैन नि त। बालेन दाईसँग के आस्थाले चाहिँ बालेन दाईलाई भोट हाल्ने ल? महानगरपालिकामा राम्रो काम गरे हो। यो पछिल्लो समय जुन जेन्जी मुभमेन्टपछि उहाँले गरेको गर्दा आज मेयर हुँदा त उहाँ लुकेर भाग्नुहुन्छ भने भोलिको दिन प्रधानमन्त्री भयो भने हरायो भने के गर्ने त?
है
सिंहदरबारमा हरायो भने गर्ने के त ल भन्नु, कहाँ खोज्न जाने त? न सिंहदरबारमा तपाईँ हामी छिर्न सक्छौँ, महानगरपालिकामा त छिर्न सकेका छैनौँ होइन। त्यो बिचरा त्यो रवि के अरे बालेन दाईलाई काठमाडौँको बारेमा थाहा छ, त्यो बिचरा गाउँ गाउँमा बस्ने मान्छेको पीडा थाहा छ, हिमालको टुप्पा टुप्पामा बस्ने मान्छेलाई पीडा थाहा छ।
तपाईँ
अस्ति गएर चाहिँ हामीलाई अन्याय पऱ्यो हजुर, हाम्रो खुट्टामा रगत चुयो, यस्तो भयो, अन्तरिम सरकारले सुनेन, हजुरले केही गरिदिनु पऱ्यो। चुनाव गर्नु भने अहिलेको तपाईँ केही हुने होइन, देशलाई अझै पुरानो अवस्थामा जस्तो पहिलाको अवस्थामा छ त्यही अवस्थामा ढल्काउनु हो।
सुन्नु न, तपाईँहरू पनि त दोहोरो कुरा गर्दै हुनुहुन्छ त। अनि अस्ति नै राजा किन नल्याए त? फेरि अहिले राजा चाहियो भन्दै हुनुहुन्छ, आमाको ठाउँमा राजालाई किन नराखे त?
राजा नि टाइममा आउनुहुन्छ नि त। यस्तो यो गिजलो भाँडामा तपाईँलाई कस्तो, तपाईँले यता सुन्नु कस्तो आएन राजा यता सुन्नु, तपाईँलाई यहाँ सुन्नु होइन, सबैभन्दा पहिला सुरु राज संस्था भन्ने मान्छे कोही थियो?
त्यतिखेर चाहिँ राजाको याद आएन तपाईँलाई? अहिले आएर चाहिँ जेन्जीको आन्दोलन विफल भयो अनि त्यसपछि राजा चाहियो।
म एउटा चार हुन्छ, म एउटा चार त हुँदैन थियो होला नि त। त्यो बेलामा कसैले
भन्न खोजेको जेन्जीले राजा खोजेको रहन्छ, तपाईँ एकजनाले मात्र खोजे हो?
कस्तो बोल्न डराउने, बोल्न डराउने के, बोल्न डराउने, सबैको मन मनमा राजा छ, तर होइन राज संस्था भन्न किन डराउँछ?
होइन, यत्रो गोली खाएको मान्छे किन डरायो भन्नुभएको फेरि?
म एउटा कुरा म तपाईँलाई भनिदिन्छु होइन, मलाई जति मान्छेले देख्छ नि कानमा आएर खुसुको लाएर होइन, तपाईँको मेरो लाइन चाहिँ एउटै हो भन्छ है। तपाईँ पनि पृथ्वी पथ मान्नुहुन्छ, म पनि पृथ्वी पथ मान्छु होइन। तपाईँ पनि राज संस्थालाई एक्सेप्ट गर्न चाहनुहुन्छ, राज संस्था चाहिँ नेपाललाई चाहिन्छ, राष्ट्रको लागि चाहिँ राज संस्था चाहिन्छ भनेर हिँडिरहनु भएको छ, म पनि त्यही चाहन्छु भन्छ होइन। खुलेर बोल्न त भन्दा चाहिँ हुँदैन अरे, के थाहा तिनीहरूलाई सोध्नु न अब किन हो,
तपाईँले भनिदिनु न, सङ्गत गरेको तपाईँ, अनि हामीले कसरी भन्छ सोध्ने?
के थाहा, मैले नै क्वेसन पाएको छैन, मैले नै आन्सर पाएको छैन क्या त्यसको।
सँगै बस्ने खाने उठ्ने सुत्ने अनि अहिले आएर पाएन भन्नुहुन्छ भाइ।
होइन यस्तो यस्तो हो क्या, अब कस्तो हुन्छ भने अहिले परिस्थिति
ए ठिक छ, अबको विकल्प भने राजा हो त भने,
के त प्रचण्ड शेरबहादुर हो र ओली हो र?
ए संविधान यही हुनुपर्छ भनिरहेछन् जेन्जीले नै।
अब यता सुन्नु होइन, यति कुरा चाहिँ ढुक्क भएर बस्नु छैन। यो चुनाव भयो भने होला नयाँ पार्टी होइन पहिलोमा आउँछ, 138 सिट त ल्याउन सक्दैन नि त, सङ्गठन छ नि त काङ्ग्रेस एमाले माओवादीको। भोलि उही पुरानो अवस्थामा आउँछ होइन, भोलिको प्रधानमन्त्री हुने भने त्यही पुरानो दलकै मान्छे हो क्या। बालेन दाई हुन्छ, कुन आधारले हुन्छ ल मलाई देखाइदिनु नि त, ल एउटा आधार देखाइदिनु नि त कि रासोपाले 138 सिट ल्याउँछ? ल्याउँदैन नि होइन। सरकार बन्न त 138 चाहिँ चाहिन्छ, बढी ल्याउला 120 ल्याउला, ल 100 ल्याउला होइन, 130 ल्यायो मैले मान्ने, 8 सिट त ल्याउनु अझै बाँकी छ नि त।
भनेपछि देशले तपाईँहरू जेन्जीले नेपाल चलाउनु भयो, अबका नेताहरूले चाहिँ नेपालीलाई चाहिँ नेपाली र यो नेपाललाई चाहिँ युक्रेन बनाउन थाले होइन?
यस्तो देश सारा नेपालीले होइन, कस्तो युक्रेन कसरी हुन्छ? नेपालले युक्रेन कसले बनायो?
भइसक्यो त, भइसक्यो।
कहाँ भएको छैन के तपाईँको चुनाव यता
आधी तपाईँहरूले पार्नुभयो, अब आधी अब नेताहरूले पार्छन्
होइन आदि होइन कि पुरै नेताहरूले पालेको के। तपाईँहरूले चाहिँ जलेको सिंहदरबार देख्नुहुन्छ, जलेको जनताको मन चाहिँ देख्नुहुन्न, देख्न पर्ने होला नि त होइन। तपाईँले जनता, तपाईँलाई मैले दाईहरूसँग चाहिँ आज चाहिँ मैले मेरो दाईहरू चाहिँ मोनार्कीकै दाईहरू विदेशबाट आउनुभएको थियो, दाईहरूलाई चाहिँ दाई आजसम्म नारायण हिटी गएको थिएन, तपाईँहरू आउनुभयो अब एकैचोटि जाऊँ न त भन्दाखेरि दाईले के भन्नुभयो त आज राजा नभएको नारायण हिटी म छिर्दिनँ भनेर। बुझ्नुभयो कसैले यो कुरा? कस्तो कटक्क मन खायो कि
होइन, जेन्जीको गोली हानेर हत्या भयो त्यो पनि गलत थियो, सिंहदरबार जल्नु पनि गलतै हो नि होइन?
सिंहदरबार यस्तो हो, देश केले चल्छ? कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका होइन। यो भनेको चाहिँ गणतन्त्र फेल हो कि मान्छे न्यायपालिकाबाट नि रुष्ट छ, कार्यपालिकाबाट नि रुष्ट छ, व्यवस्थापिकाबाट नि रुष्ट छ नि त। त्यो सिंहदरबार जलेको मात्र देख्ने होइन कि
त जेन्जीहरूले व्यवस्था परिवर्तन खोजे हो त भने
के गर्ने त? अब उपाय के छ? आन्दोलन यत्रो आन्दोलन तोौनी, माग तोौनी,
होइन? जलाएर कसरी परिवर्तन भयो? तपाईँहरूले नेतालाई जलाउन सक्नु भएको छैन भने तपाईँहरूले कहिले जलाउने त?
कस्तो जला कसले, जला चाहिँ कसले? अनि बाँकी छ, जलाउनु त बाँकी नै छ के। यो कर्मचारीले, ए कर्मचारी पनि सेक्न बाँकी छ, नेताहरू अझै सेक्न बाँकी छ।
कहिले त? कहिले त? कहिले?
आउँछ नि त दिन, सबैको दिन आउँछ होला नि त, एकैचोटि त सकिँदैन होला नि त। अब 23 गते म 24 गते भइदियो म देखाउँथेँ, अब 23 गते गोली लाग्यो मलाई,
तपाईँहरूको मागहरू सम्बोधन गर्नलाई हिंसक नै हुनुपर्ने हो, शान्तिपूर्ण तरिकाले हुँदैन?
कस्तो अब गर्दैन, अब के गर्नु त नगरेपछि। सुशीला कार्कीलाई गयो भने वे गरेर आँसु झार्न थाल्छ है, यसले नै छोडेर जा भन्यो, उसले नै छोडेर जा भन्यो, म कहाँ जाने अँ भनेर रुन्छ है, बोल्न सक्दैन है। अब कसलाई भन्ने त? बालेनलाई जा भन्यो भने कसम ढाँटेन, के मतलब मलाई भन्ने जस्तो भयो कि। उसले स्ट्याटस हाने होइन, संसद विघटन चाहियो अरे चुनाव गर्नु पऱ्यो, आन्दोलनले चुनाव गराउन खोजे होइन, संसद नभएर चाहिँ चुनाव गर्नु पऱ्यो। बालेन दाइले भने यही हो। अनि त्यसपछि तपाईँले संसद विघटन गर भने चाहिँ किन स्ट्याटस हाने भने त्यो त मेरो धारणा पो राखेको हो त, मलाई के मतलब। अनि यस्तो हो कि क्रेज हुने होइन।
होइन, आमाको ठाउँमा हर्क पनि त थियो त, के अरे हर्क पनि थियो त, हर्क साम्पाङ पनि थियो त प्रधानमन्त्रीको लागि।
हर्क अनि त्यो यस्तो प्रधानमन्त्री बनाउने अब उहाँहरूले हो, म भइदिए भए बरु उ हुन्थेन। हर्क दाइलाई पनि गृह यता ए दाइ यता सुन्नु, 23 गते गोली खा, 23 गते गोली खा होइन जाने, 23 गते नै म गोली खाएर हस्पिटल गएँ।
तपाईँ खालि अरूलाई दोष दिइरहनु भएको छ अनि आन्दोलन चाहिँ मैले गरेँ भन्नुहुन्छ, भएन त। 24 गते ढल्या।
एक महिनापछि हस्पिटलबाट निस्केँ, न मोबाइल थियो न बाइक छ न केही छ, न निस्किन पाउँछ। एउटा कोठाभित्र आइसियुमा बसेर टुलु टुलु सिस्टर हेर्ने भन्दा मेरो अरू के काम थियो त, सधैँ थिएन नि। अब जब बाहिर निस्क्यो अब हुत्ती लिएर आएको हो कि छाती लिएर आएको, आँटले आएको, अब सकिन्छ के, सबै बिगारिसक्यो, अब सुधार्नु परेन। अब सबै सुधार्नको लागि चाहिँ के छ ल भन्नु न? चुनाव विकल्प हो, चुनाव कस्तो सबै बुझ्दै खान् कि बिस्तारै बुझ्दै खान् नि।
अब तपाईँ एक्लै चिच्याएर सुध्रिन्छ।
यदि चुनाव हो भने होइन, यति कुरा गर्नु होइन, सब हर नेपाली होइन टाउकोमा हात र हुनुपर्छ।
तपाईँहरूले बुझ्दा बुझ्दा देशै नरहला भाइ।
अब छिट्टै हुन्छ क्या, छिट्टै हुन्छ नि त।
भने तपाईँहरू चुनाव हुन दिनु हुँदैन।
चुनाव त हुँदै हुँदैन, कसरी चुनाव हुन्छ? चुनाव भएर आन्दोलनको मर्म पुरा हुन्छ? चुनावैको लागि आन्दोलन भएको हो, आन्दोलन के को लागि भयो? सुशासन र भ्रष्टाचार विरुद्धको लागि भएन। अब यो भ्रष्टाचारी समाउने नै अब कुनै मान्छे नै होइन रहेछ, राज संस्थै नै आउनुपर्ने रहेछ भ्रष्टाचारी समाउनलाई। अब सुशीला कार्की नै चाहिँ बिचरा, सुशीला कार्की मैले सुने कता कता उहाँकै अख्तियारमा के छ त्यो जग्गा काण्डै के के काण्डको
होइन, तपाईँको राजालाई पनि त जेन्जीको मतलब भएन, घाइतेहरूको देशको मतलब भएन, खै त सडकमा आउनु भएन।
मतलब छ, मतलब छ, मतलब छ के? सडकमा राजा कहिले पनि सडकमा
11 दिनसम्म निकोलस सुतेर अनसन बस्यो, खै त राजा?
राजाको लागि होइन नि त। राजा त टाइम भएपछि अटोमेटिक आउनुहुन्छ कि। राज संस्था यति कुरा चाहिँ ढुक्क यति कुरा चाहिँ ढुक्क भएर बस्नु छैन।
जनता हो नि त, निकोलस जनता हो नि त।
राज संस्था पुनर्स्थापना भएन, न तपाईँ रहन्छ न देश रहन्छ न म नै रहन्छु कि। राजा चाहिँ यति कुरा चाहिँ हो, राज संस्था चाहिँ पुनर्स्थापना होइन, हर कोहीले गर्नै पर्छ क्या, गर्नै पर्छ। पृथ्वी पथमा सबैजना हिँड्नै पर्छ कि। अन्तिम विकल्प, अन्तिम संविधान भनौँ कि के मर्म कानुन जे भनौँ न, पृथ्वी पथै हो कि, अब अर्को विकल्पै छैन।
हस् हस्, धन्यवाद।
अन्त।